नेपाल युट्युब च्यानलमा आज फेरि हामीले मुकुन्दजीलाई बोलाएका छौँ। मुकुन्दजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ। नयाँ विषय होला, छलफल गरौँ न।
हालै ललितपुरको टिकाथलीमा भूत फेला परेको भनेर यतातत्र ठूलो त्रास फैलियो। यस घटनालाई कसरी लिनुभयो तपाईँले?
दुर्भाग्यवश त्यो एउटा अन्धविश्वासको उपज घटना अत्याधुनिक कम्प्युटर च्यानलबाट, इलेक्ट्रोनिक मिडियाहरूबाट सनसनी भयो। त्यसमा चाहिँ अब हामीले पनि ध्यान दिनुपर्ने र त्यो अन्धविश्वासको खेतीलाई चाहिँ एउटा आत्मविश्वासको दबाईले, ओखतीले चाहिँ झारफुक गर्नु अब हाम्रो पनि बाध्यता परेको छ। खास गरी केही पत्रकारले सस्तो लोकप्रियताको खेती गर्नका लागि त्यो घटनालाई घटना बनाएका छन्। साधारण ऋणमा डुबेका एकजना घरबेटीको कथा व्यथालाई चाहिँ उनले अचानक घटना बनाइदिए। ती मान्छेले 24 घन्टा चिच्याउने टेलिभिजनबाट हल्ला गर्न साथ त्यो ऋणमा डुबेको घर वरिपरि मानिसहरूको चाहिँ नि तलाउ सागर जम्मा भयो, झाँक्री नाच्न थाले र देशैभरि एक खालको चाहिँ नि अबोध बालबालिकाहरूमा त्रास फैल्यो। निर्दोष महिलाहरू आत्तिए, साँच्चै भूतप्रेत कतै हुन्छ कि भनेर। र उनीहरूले यो कुराको फाइदा लिए कि मानिसहरूको अवचेतन मनमा चाहिँ त्यस्तो केही अज्ञात शक्तिको भय जहिले पनि भइरहेको छ। खास गरी तेस्रो विश्व, थर्ड वर्ल्ड, दक्षिण एसिया, अफ्रिका लगायतको विषयमा चाहिँ कि एउटा भगवान् आओस्, विधाता आओस्, सबै फुलै फुल बनाइदियोस्, कि एउटा राक्षस आओस् अथवा ठुलो प्रलय भुइँचालो आओस्, सबै सर्वनाश गरोस् भन्ने खालको भाव हुन्छ मानिसहरूको, त्यो पर्खिरहेका हुन्छन्। उनले ठिक त्यसैमा चाहिँ त्यहाँ भूत फेला परेको भनेर टेलिभिजनमा ती नक्कले पत्रकारले सनसनीखेज हल्ला गरे पछाडि समाजमा त्यो भय फैलियो। र खास पछि बुझ्दाखेरि त्यो घटनाको अन्तर्यमा चाहिँ त्यो घर चाहिँ ब्याङ्कको लिलामी प्रोसेसमा गएको छ। तुरुन्त टेन्डर खुल्न साथ मानिसहरूले टेन्डर हालेर त्यो घर आफ्नो घर आउन सक्छन्। ती ऋणमा डुबेका घरवालाहरूले चाहिँ नि यो घर कसैले नकिनुन् भन्ने पार्नका लागि केही नकारात्मक विज्ञापन गर्न आवश्यक देखेछन् र ती पत्रकारसँग खास केही भित्र डिल भयो होला, त्यो आधारमा त्यो नकारात्मक विज्ञापनलाई चाहिँ उनले समाचार बनाएर मिडियाबाजी गरे। त्यसपछि चाहिँ मान्छेहरू जम्मा भए, आखिर भूत हुने कुरै थिएन, नियोजित रहेछ। त्यही घरका महिला केटाकेटीले इँटा हान्ने, बेसार पोख्ने गरेर भूतको चाहिँ हल्ला सिर्जना गरेका रहेछन्। आखिर चाहिँ सबैको ध्यान जानासाथ चाहिँ त्यो भूतप्रेतको हल्ला नाश भयो र अब प्रत्युत्पादक भयो, त्यो घर चाहिँ झन् छिटै बिक्ने खतरा भयो। ती ऋणमा डुबेका मान्छेहरू ऋणले पोलेर गरिएको नौटङ्की पर्दाफास भएपछि ती पत्रकारको पत्रकारिताको चाहिँ नि क्याले लुलोपन पनि छ्यालब्याल भए पछाडि त्यो घर पनि बिक्छ, पत्रकारमाथि गरेको उनीहरूको लगानी पनि डुब्ने स्थिति भयो। र खास गरी यो हाम्रो समाजमा यो खालको हल्ला बेला बेलामा चल्ने गर्छ। यो राज्यले पनि एउटा आध्यात्मिक राष्ट्र, धार्मिक राष्ट्रको लागि अन्धविश्वासलाई पनि मलजलको रूपमा चाहिँ सदुपयोग गरेको छ। जस्तै के हुन्छ भने कहीँ एकजना झाँक्री चाहिँ नि म 7 दिनसम्म सास नफेरिकन बसेको छु, खाना खाएको छुइनँ भनेर धरानमा एकजना झाँक्री बसेका थिए। त्यहाँ डिएसपीहरूको सुरक्षा थियो, तर पब्लिकले चाहिँ तिनलाई खेदे, यो सम्भव छैन भनेर। फेरि पोखरानेरि गएर तिनले त्यसै गरे। 3-4 जना डिएसपीले सेक्युरिटी दिन्छ त्यस्तो कुरालाई। राज्यले पनि मान्यता दिन्छ कि अन्धविश्वास फैलोस् भनेर। जस्तै दोलखामा बेला बेला भीमसेन थानमा ढुङ्गामा पसिना आयो भनेर हल्ला गरिन्छ, अनि त्यो पसिना प्रमाणित गर्न चाहिँ त्यो दोलखा जिल्लाका सिडिओले चाहिँ नि रुवामा त्यो पसिना काठमाडौँ पठाउँछन् र क्षमा पूजाको लागि राज्यको बजेट विनियोजन हुन्छ। अब यस्तो अन्धविश्वासको लागि चाहिँ नि राज्यले लगानी गर्छ। एकजना चाहिँ नि गुगल बोय भन्ने एउटा बाबु छन्, उनलाई चाहिँ भगवान्को रूप मानेर करोड रुपियाँ भेटी चढायो राज्यले। उनका लुला लुला हात जसलाई कसलाई कुटुङ कसलाई कुटुङ यसैलाई भनेर कसलाई ठ्याम्का लाउनु छ, राज्यले उनका लुला हातबाट राजनीति गरेको छ। तर यिनी भगवान्का रूप हुन् भन्ने पारेर अघिल्लो चाहिँ नि ओली सरकारले चाहिँ नि 1 करोड रुपियाँ बजेट पनि त्यहाँ सहयोग गर्यो। राज्यले पनि यो अन्धविश्वास फैलाउन चाहिँ काफी चाहिँ नि त्यसमा मेहनत गरेको जस्तो देखिन्छ। र यो गरिबीले गर्दा त्यो टिकाथलीको त्यो सम्बन्धित परिवार घरवालाको गरिबीले गर्दा त्यो घटना उब्जाए। यता पत्रकारको चाहिँ नि विषयवस्तुको अभावले गरिबीले गर्दा त्यो घटना फैलाए।
र समाजको पनि एउटा आत्मविश्वासको कमी, दर्शनको विचारको गरिबीले गर्दा यो भित्रभित्रसम्म यो पत्याइयो। र पत्रकारहरू लगायत यी आफै घटना घटाउँछन्, यिनीहरू आफै बोक्सी भएर आफै धामी हुनका लागि। त्यसरी मिडियाबाट चाहिँ नि ल भूत भूत भनेपछि देशभरि चाहिँ अन्धविश्वास फैलिन्छ। यो बर्खाभरिमा हजारौँ बोक्सी लगाउने इत्यादि घटना हुन्छन्। अनि ती बोक्सी पीडित मान्छेहरूलाई चाहिँ हामीले उद्धार गऱ्यौँ भनेर यी पत्रकारले फेरि चाहिँ नि समाजसेवाको खेलो फड्को गर्न पाए। जस्तै अब बर्खा लाग्छ, बाढी चल्छ, अनि त्यो बाढीमा पौडी खेलेपछि समाजसेवीहरू बर्खाभरि समाजसेवा भनेर उठ्तीपुर्ती गर्न पाउँछन्। बाइचान्स खडेरी पऱ्यो भने उनीहरूको समाजसेवा डुबो। ठिक त्यस्तै यी पत्रकार पनि के के न उद्धारकर्ता हुनका लागि पहिला आफै चाहिँ नि मान्छेहरू पीडित बनुन् भनेर यो सामग्री बनाए। अरू अरू घटना पनि उनले गर्छन्, जस्तै बलात्कारको इस्यु ल्याउँछन्। बलात्कारको हल्ला गरेर चाहिँ सबै महिलाहरूलाई बिचरी देखाउनु छ उनले। बलात्कार भनेको एकजनाले एकजनालाई गर्न सकिने अपराध होइन। दुईजना तिनजना भएपछि त्यो काम झन् हुँदै हुँदैन, त्यो जार जार आफै आफै कुटाकुट हुन्छ, महिलालाई केही पनि हुँदैन। तर यिनले बलात्कार बलात्कार भन्छन्, को बलात्कारी देखाउँदैनन्। एकजना मान्छेले बिना हतियार प्रयोग गरेर कसैलाई बलात्कार गर्नै सक्दैन, तर उनले बलात्कार भनेपछि सबै आधा महिलाहरू चाहिँ नि पीडित भए। हो, छोरो मान्छेले आँटेपछि हामी मरे बराबर होइन्छ, लास होइन्छ भनेर महिलालाई पीडित पार्ने, अनि ऊ मात्रै बलात्कारी हो, हामी होइनौँ, हामी त उद्धारकर्ता हौँ भनेर उनी त्यहाँ एक खालको माया लाउने। हौ, त्यसको लागि यिनले मान्छेलाई इमोसनल ब्ल्याकमेलिङ गर्न कहिले बलात्कारको हल्ला गर्ने, कहिले भूतप्रेतको चाहिँ नि बयान चलाउने यो भएको छ। र अहिले त्यसमा सरकारको पनि नजर परेको छ। त्यो टिकाथलीको घटनामा प्रहरीले पनि त्यहाँ केस नोटिस गरेर चाहिँ नि छानबिनको नाउँमा ती ऋणमा डुबेका परिवारका महिलाहरूलाई बोलाएर चाहिँ नि केरकार गरिरहेको छ। अब तिनीहरूको लेभलबाट यो घटना हुँदैन, मान्छेहरू डराउँछन्, मिडियाले त्यसलाई भ्यालु दिनु हुँदैन थियो। कारवाही गर्दा मिडियाको मान्छेलाई गर्ने हो जो ओभर स्मार्ट भएर यस्तो कुरा हल्ला गरिरहेछ। ती महिलाहरूलाई त्यो ऋणमा डुबेका छन्, उल्टै पुलिसले ल्याएर केरकार पार्दाखेरि उनीहरू आत्महत्या गर्न सक्छन् अनि घटना झन् ठुला ठुला घटना हुन सक्छन्। प्रहरीले अनुसन्धान पनि ती बयान चलाउने पत्रकार लगायत मिडियावालालाई त्यो कार्यक्रम बन्द गरेर हुन्छ कि ती पत्रकारलाई आफ्नो देशमा फर्क भनेर हुन्छ कि त्यता गर्नुपर्ने, ती महिलाहरूलाई मात्रै कारवाही गर्दाखेरि पीडित महिलाहरू चाहिँ नि उल्टै नराम्रो घटना आफूमाथि नै गराउन सक्ने भएकोले प्रहरी प्रशासनले पनि त्यतातिर होसियारीपूर्वक ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र त्यो घटनापछि त्यहाँ छोटी बजार लाग्यो, त्यो बोक्सीको चाहिँ हल्ला खल्ला भएपछि छोटी बजार लाग्यो, त्यहाँ धामीहरू उफ्रिन थाले आफ्नो आफ्नो बहादुरी देखाउनलाई। अब वैज्ञानिकहरू पनि पुगे यो हुन सक्दैन भन्ने। त्यो घटना चाहिँ अब ठुलो मान्छे एउटा चलेको मान्छेले चाहिँ एउटा र्युमर हल्ला गरिदिएपछि, जस्तै अहिले ओलीले नेपालमा झडप हुन थाल्यो भनेपछि साँच्चै झडप हुन सक्छ। ती पत्रकारले पनि त्यहाँ भूत भनेपछि धामीहरू फेला पारे। जस्तै मैले पनि एउटा ट्विटरमा फेसबुकमा एउटा स्ट्याटस लेख्छु, त्यो मुनि मान्छेहरू मेरा फ्यान र मेरा विरोधीहरू झै झगडा गर्न थाल्छन्। ठुलो मान्छेले चाहिँ एउटा गलत विचार मात्रै दिँदा पनि गलत घटनाहरू जन्मिन्छन्। त्यस हिसाबले पत्रकारिता गर्ने, अझ मै हुँ भनेर विशेष पत्रकारिता गर्ने लगायतका मान्छेहरूले चाहिँ नि जथाभावी नन इस्युहरूलाई इस्यु बनाउनु हुन्थेन भन्ने मेरो विचार हो।
भनेपछि यस्तो अवस्थामा कारबाही चाहिँ पत्रकारलाई नै गर्नुपर्ने हो त?
त्यो मसिना मान्छेहरू त डराउँछन्, ऋणले पोलेको छ, भतभती पोलेको बेला के गरी यो घर बचाउँ, आफ्नो बास उठ्ने भयो भनेर पीडित मान्छेले अनेक आइडिया लाउँदाखेरि पँधेरामा सल्लाह गर्दाखेरि भूतको हल्ला गरिदिने, कसैले घर नकिनुन् बास उठ्दैन भनेर उनीहरू त डराइरहेको अवस्था हो। त्यो कारबाहीको हदसम्मको अपराध होइन। जब त्यस एउटा टोलको ऋणले पोलेका मान्छेहरूको चाहिँ नि छटपटाहटलाई चाहिँ भूत भनेर देशभरि देखाउने मान्छे चाहिँ लाई प्रहरी प्रशासनले कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
त्यो घरकै मान्छेले हल्ला उर्जाएको देखिन्छ, भित्री खास के जस्तो लाग्छ तपाईँलाई?
त्यो उल्लेख भयो, त्यो ऋणले पोलेर ती मान्छेहरूले त्यो घर कसैले नकिनुन्, लिलामीमा नजाओस्, ब्याङ्किङ प्रोसेसमा लिलाम हुन लागेको छ, त्यसको लागि उनीहरू चाहिँ नि बाहिरका मान्छेलाई मात्रै अत्याए, भित्र आफू आफू नाटक गरे, छतमा घाम तापेर बदाम खाएर हाँस्दै खुस्दै हेर्न आएका रमिते मान्छेलाई पनि हप्काउँदै दप्काउँदै बसे। त्यस कारणले ती घरकै मान्छेले चाहिँ नि त्यो हल्ला साधारण हिसाबले 21 तहसम्म उब्जाए, राष्ट्रिय स्तरमा त्यो हल्लालाई, गलत हल्लालाई, अफवाहलाई विस्तार गर्ने काम चाहिँ त्यो 24 घन्टा चिच्याउने टेलिभिजनका एकजना खास पत्रकारले गरेको हुनाले तिनले चाहिँ नि त्यो यो कारबाहीको भागीदार चाहिँ उनी हुनुपर्छ, उनलाई चाहिँ कारबाहीको दायरामा राज्यले पुर्याउनुपर्छ भन्ने लाग्यो मलाई।
टिकाथलीमा त भूतको नाटक गरियो, तपाईलाई चाहिँ खासमा भूत हुन्छ जस्तो लाग्छ या हुँदैन जस्तो लाग्छ?
हुँदैन, भूत हुँदैन, देवता पनि हुँदैन, तर मानिसहरूलाई अवचेतन मनले काम गर्ने इनोसेन्ट महिलाहरू जो बुद्धि बङ्गारा नपलाएका केटाकेटीहरू अथवा बुढाबुढी बुद्धि बङ्गारा जो किरा परेका छन्, विवेकले काम गर्दैनन्, त्यस्ता मान्छेलाई चाहिँ देउताको भूतको एउटा आश त्रास र बतास देखाउने भन्ने राज्यको र दुनियाँको एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय नीति भएर धर्ममा यतापट्टि लगानी राज्यको हुन्छ र घर गाउँमा सबैले भूतको कथा सुनिएको हुन्छ। त्यो अभिभावकहरूले आफ्ना केटाकेटीलाई ऐँच्याउनका लागि, अनुशासनमा राख्नका लागि घर छोडेर पर पर खोला जङ्गलमा नजाउन्, अक्कर अलपत्रमा नपरुन् भनेर आफ्ना केटाकेटीलाई एउटा पुरस्कार र दण्डको नीति जस्तै भूत हुन्छ है बाबु, भूत हुन्छ, पर नजाऊ, खौलामा नपर, किरा हुन्छ, सर्प हुन्छ, समस्या हुन्छ, भिर खौलो हुन्छ। तर त्यो मात्रै भन्दा केटाकेटी नपत्याउने भएकोले अज्ञात एउटा भय सिर्जना गर्नका लागि अभिभावकहरूले आफ्ना सन्तानलाई ठुलो माया ममता गर्दा गर्दै पनि भूतप्रेतको त्रास चाहिँ उनीहरूले फैलाउँछन्। त्यो चाहिँ समाजका बच्चाहरूलाई र बुढाबुढीहरूलाई कन्ट्रोल गर्न भूतको हल्ला गरिएको हो। खासमा भूत हुँदैन, तर अब भूत हुन्छ, देउता हुन्छ भनेर विश्वका खास खास ठाउँमा चाहिँ यस्ता थान थापिएका छन्। धार्मिक राष्ट्रहरू छन्, युरोपको माझमा भ्याटिकन सिटी छ, अरबमा चाहिने साउदी अरेबिया छ, यहाँ हिन्दू राज्य छ। अब यस्तो यस्तो ठाउँमा चाहिँ भूतको, प्रेतको, धामीको, बोक्सीको यस्तो व्यापक हल्ला गरेर धेरै मान्छेले यसमा रोटी सेकाउने गरेका छन्। त्यस हिसाबले खासमा भूतप्रेत भन्ने हुँदैन, तर छैन नै भनौँ भने फेरि मान्छेहरू मात्तिने, केटाकेटी बिग्रिने भएको हुनाले भूत प्रेत र देवी देवताको हल्ला प्रचार अस्तित्व स्थापना गरिएको हो। र यो खास घटनामा खास मान्छेले बढी नै राजनीति गरे, तर भूत प्रेत भन्ने खास हुँदैन, तर हुन्छ भनेर एक तहसम्म ढाँट्दाखेरि त्यसको साह्रै नकारात्मक रिजल्ट निस्किँदैन।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँ आफ्ना फ्यान फलोवर्सलाई केही भन्न चाहनुहुन्छ?
म जतिको मान्छेको फ्यान फलोवर हुने भाग्य लिएर हाम्रा मान्छे देश विदेशमा छन्। अब यसो हेरेर मात्रै कर्तव्य पुरा भयो भन्ठान्छन्, मौकामा भोट हालौँला भन्छन्, ठुलो कुरा। यो भोटको कुनै भेल्यु हुँदैन, त्यत्र भोट पाएर पनि केपी ओली प्रधानमन्त्री हुन पाएका छैनन्, देउबाले आलटाल गरिरहेका छन्। अब हेरिदिएर मात्रै कर्तव्य पुरा हुँदैन। हामी जतिको मान्छेलाई नैतिक मात्रै समर्थनले हुँदैन, भौतिक आर्थिक सहयोग गरेर यो विषय समेतलाई स्थापित गर्न, लागू गर्न, सही ठाउँमा पुर्याउनका लागि सबैले मलाई ठोस मद्दत गर्नु पर्यो। यसको लागि तपाईँको लोकप्रिय कोचे मिडिया च्यानलमा मलाई बोल्न मौका दिनुभएकोमा धन्यवाद छ।